हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। हे प्रभु ख्रीष्ट, हामी माथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। हे प्रभु ख्रीष्ट, हामी माथि दया गर्नुहोस्। हे प्रभु, हामी माथि अनुग्रह गर्नुहोस्। हाम्रो आराधना र सेवा ग्रहण गर्नुहोस्।
नानी मुला उता त्यो केटाकेटीले कहाँ लगो लगो।
हे सृष्टिकर्ता, तपाईँको स्तुति होस्। हामी पापी मानिसहरूप्रति दयालु हुनुभएकोमा हाम्रा प्रभु ख्रीष्ट, तपाईँको स्तुति हो। आशिष दिनुहोस्। पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आजको भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् र दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जो सृष्टि गर्नुभयो, हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको प्रशंसा होइरहोस्।
अनि यहाँ चाहिँ विधवा, एउटा विधवालाई चाहिँ एउटा अगमवक्ताहरू मध्येको एउटा पत्नी विधवालाई चाहिँ अनि परमेश्वरले चाहिँ एलिसा अगमवक्ताद्वारा चाहिँ के गर्नुभएको छ भन्दा वास्ता गर्नुभएको छ है। अनि आज अनि तपाईँ र मलाई पनि अनि परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ। अनि हाम्रो परमेश्वर भनेको चाहिँ हरेक माध्यमहरूद्वारा काम गर्नुहुने परमप्रभु हुनुहुन्छ। उहाँ चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी, एक समयमा हरेक ठाउँमा चाहिँ उस हुनुहुने, उपस्थित हुनुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि आज तपाईँ र म पनि अनि परमेश्वरबाट वास्ता पाउनलाई, परमेश्वरबाट चाहिँ अनि दया पाउनको लागि चाहिँ अनि यहाँ विधवाको श्रीमानले परमेश्वरलाई आदर गरे चाहिँ आदर चाहिँ हामी गर्नुपर्छ। अनि यहाँ लेखिएको छ कि परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो अरे। अनि त्यो विधवाको श्रीमानले चाहिँ परमेश्वरलाई चाहिँ आदर मात्र होइन, तर अति आदर, अति आदर भनेपछि एकदम धेरै क्या। अनि त्यो समाजले पनि भ्याउन नसक्ने धेरै आदर चाहिँ के गर्नु त्यो उस अगमवक्ताले चाहिँ गर्थे। त्यो कारणले गर्दा अनि आज अगमवक्ता तिनको माझमा नभए पनि तर परमेश्वरले चाहिँ एलिसा अगमवक्ताद्वारा चाहिँ अनि विधवा, जुन विधवा एकल स्त्री चाहिँ सङ्कष्टमा परेको थिइन्, तिनलाई चाहिँ अनि ऋणहरू लागेको थियो। अनि तिनीसँग।